दर्शक नेपाली क्रिकेट फ्यान्स जति पनि हुनुहुन्छ, यो खुसीको खबर रहेको छ। तपाईँ हामी सबैलाई थाहै छ, हाम्रो नेपाली क्रिकेट टिम अहिले एकदमै नाजुक अवस्थामा छ। सिडब्लुसी को खेलहरू भर्खरै मात्रै सम्पन्न भयो। नेपालले 4 खेलमा चारै खेल हार बेहोर्यो, जसको कारणले गर्दा पनि नेपाली क्रिकेट टिमको अहिले एकदमै कमजोर र धराप स्थिति रहेको छ। यस्तो स्थितिमा अहिले कुरा गर्नु भने नेपालको लागि चाहिँ केही राहत आएको छ, यानि कि ICC Cricket World Cup League 2 अन्तर्गत आज युएई र स्कटल्याण्ड बीचको खेल वर्षा कारणले गर्दा चाहिँ रद्द भएको छ, जसको कारणले गर्दा चाहिँ यी दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। दर्शकवृन्द, यस नतिजाले नेपालको समीकरणलाई केही राहत मिलेको छ। युएई 25 खेलबाट 15 अङ्कसहित आठौं स्थानमै रहेको छ भने स्कटल्याण्ड 39 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। दर्शकवृन्द, अब नेपालको नजर क्यानाडा र युएई बीचको खेलमा हुनेछ। नेपालको लागि युएईले जित निकालोस् भन्ने चाहना रहेको छ। नेपालको स्थिति अझ चुनौतीपूर्ण बन्न सक्छ, तर नेपालको यात्राका लागि हरेक अङ्क र हरेक नतिजा महत्त्वपूर्ण रहेको छ। अबको बाँकी खेलमा नेपालले आफ्नो प्रदर्शन सुधार्दै अङ्क बटुल्नु पर्नेछ र यदि बाँकी खेलमा नेपालले राम्रो खेल खेलेन र जितहरू निकालेन भने चाहिँ नेपालको जुन सिडब्लुसी वर्ल्ड कप लिग 2 मा चाहिँ यात्रा अन्त्य हुनेछ, जसको कारणले गर्दा चाहिँ नेपाली क्रिकेट टिमले चाहिँ एकदमै राम्रो खेल चाहिँ खेल्नु पर्नेछ। यसको विषयमा अब तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।